नमस्कार, म सन्तोष आङदम्बे। आज दमक नगर पालिका 5 लिङ्देन मार्केट नवीन सपमा आइपुगेको छु। यो नवीन सपका प्रोपाइटर नवीन आङदम्बेसँग पनि यो साङ्गीतिक विषय र बाजागाजाको लागि केही अन्तर्क्रियाहरू गर्नेछु, अन्तर्वार्ता लिनेछु र यो नवीन सपका केही सामानहरू पनि देखाउने प्रयास गर्नेछु। अहिले म ठ्याक्कै नवीन सपमा आइपुगेको छु। यो भिडियो यहाँहरूको लागि। नवीन म्युजिक सप दमक 5 झापा रहेछ। फोन नम्बर यहाँ देख्न सक्नुहुन्छ। यहाँ हार्मोनियम, गिटार, मादल, तबला, ढोलक, म्युजिकका सम्पूर्ण सामान पाउनका साथै मर्मत गरिन्छ भन्नुभएको छ। के गर्नुहुन्छ उहाँलाई केही कुराहरू राख्नेछु र सुनिदिनु हुने पनि यहाँलाई आग्रह गर्दछु। नवीन म्युजिक सप दमक 5 झापा। म अहिले ठ्याक्कै नवीन सप दमकमा आइपुगेको छु र नवीन सपका प्रोप्राइटर सञ्चालकसँग केही अन्तर्क्रिया गर्ने जमर्को गरिरहेको छु। नवीन सर, सेवारो।
सेवारो हो, सेवारो।
ए, पुर्ख्यौली घर त कहाँ पो तपाईँको?
मेरो पुर्ख्यौली घर चाहिँ पाँचथर हो, चिलिन्दिन 9 नम्बर। अहिले चाहिँ फागुनन्द गाउँपालिका 4 भन्छ।
4 भन्छ।
हजुर।
यो तपाईँले म्युजिक थाल्नु भएको चाहिँ कति वर्ष भयो?
यो पहिला लगभग 69 सालदेखि नै हो हुन चाहिँ, तर त्यतिखेर चाहिँ म अरूकोमा स्टाफ काम गरेर उ गरेको। मैले आफैले थालेको चाहिँ लगभग 74 सालदेखि होला सायद।
69 भनेपछि 70।
मैले अर्काकोमा चाहिँ 6 वर्ष काम गरेँ, त्यस पछाडि मैले आफै सुरु गरेको।
ए, त्यो पहिले 6 वर्ष तपाईँले जागिर खाँदाखेरि तपाईँको त्यतिखेर सेलरी कति थियो त?
सेलरी मैले 3000देखि थालेको नि, 3000।
3000देखि? 3000ले अनि पुग्थ्यो त तपाईँको?
त्यतिखेर समयमा अब पुग्थ्यो नै भन्नुपर्छ।
ए, त्यतिखेरको 3000 अहिलेको चाहिँ कति जति भेट्दो रहेछ अन्दाज गर्दाखेरि?
त्यतिखेरको 3000 अहिले त्यही 6-7 हजार जस्तै हो।
ए, अनि चिलिङदेनदेखि चाहिँ तपाईँ 5 चिलिङदेनदेखि चाहिँ एक्लै झर्नुभयो कि कसैले यता ल्याएर आउनुभयो?
यो एक्लै आएको, म म्युजिकको सिलसिलामै आएको। त्यतिखेर मैले इलाम क्याम्पस आदर्श कलेज पढेर +2 त्यहाँको एक्जाम दिएर चाहिँ म्युजिकको सिलसिलामा आएको। जस यतै जिन्दगी यतै अल्झियो भनौँ न।
ए, अनि म्युजिक सिक्ने क्रममा त आउनुभयो, तपाईँ कुन म्युजिक सेन्टरमा सिक्नुभयो त यहाँ दमक?
मैले पहिला चाहिँ नागरिक सङ्गीत विद्यालय थियो, अहिले चाहिँ सुरभि कला केन्द्र। हाम्रो गुरु चाहिँ अनिल फागो हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
ए, अनिल फागो भनेपछि चाहिँ त्यो गुरुको चाहिँ पुर्ख्यौली घर?
उहाँको दार्जिलिङ हो।
ए, दार्जिलिङ।
हजुर।
अनि यहाँको बसाइ ठिक छ नि अहिले? कमाइ कस्तो हुन्छ?
बसाइ ठिकै छ, अब खानुसम्म चाहिँ पुगिरहेछ। अब स्ट्रगल गरे र यतिसम्म चाहिँ बनाएको छु भनौँ न।
ए, अनि तपाईँले मैले यसो भिडियोमा तपाईँ म्युजिक सब भिडियो तपाईँको यो चाहिँ म हेरिरहन्छु।
हजुर
हेरिरहँदाखेरि तपाईँले केही बाजागाजा बजाउन केही सिकाएको पनि म देख्छु नि त्यहाँ।
हजुर।
के के सिकाउनुहुन्छ तपाईँ?
अनि म तबलाहरू सिकाउँथेँ, सिकाउन चाहिँ होइन, अब त्यस्तै हो।
हजुर
अब भोकल पनि हुन चाहिँ, तर पनि मेरो समय अलि मिल्दैन अहिले चाहिँ, किनभने अहिले पसललाई नै मैले चाहिँ धेरै समय दिइराखेको छु, किनभने अब पसलमा धेरै लगानी छ नि त मेरो, त्यही भएर पनि मैले पसललाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको छु।
हजुर। ए, अहिले चाहिँ केही सिकाउनुहुन्न तबला?
तबला चाहिँ सिकाउँदैछु।
ए, तबला चाहिँ सिकाउँदै हुनुहुन्छ। अनि तपाईँले म्युजिक गरेको चाहिँ कतिवटा गीत जतिमा गर्नुभएको छ?
म्युजिकहरू निकै गरेको छु मैले। अब रचना बहिनीले पनि गाउनुभएको छ, हाम्रो टेक मामाले पनि गाउनुभएको छ त्यही गीत।
रचना रिमाल बहिनीले?
र जस अनि हाम्रो शरीफराज आचार्यज्यूले पनि गाउनुभएको छ, अनि राजेश पाराईले पनि गाउनुभएको छ, अनि सुनिता बहिनी र हामीले पनि त्यो गाएको छौँ लिम्बू गीतहरू।
हजुर हजुर। ए
त्यसरी नै छ। मैले गीत सङ्गीत अलिअलि गरेको छु।
अनि सङ्गीत गर्दाखेरि कसैले चाहिँ तपाईँको 35,000, 40,000, 60,000 लिन्छु अनि त्यो चाहिँ प्याकेजमा गर्छु भन्नुहुन्छ, तपाईँ चाहिँ कसरी गर्नुहुन्छ? प्याकेजमा गर्नुहुन्छ कि?
म चाहिँ अब मेरो कम्ती नै छ। मैले हिजो अस्ति भर्खरै पनि गरेको छु हाम्रो सरको गीत, हाम्रो सिरेन बान्तावाको गीत हाम्रो, अनि विमल राईको भोकलमा भर्खरै पनि रिलिज भएको छ, त्यो पनि मैले नै कम्पोज गरेको, सङ्गीत गरेको।
ए अनि तपाईँले यहाँ त कम्पोज गर्नुहुन्छ, जस्तै रेकर्ड गर्न चाहिँ तपाईँ कहाँ पठाउनुहुन्छ? यतै गर्नुहुन्छ कि?
रेकर्ड काठमाडौँ नै हो प्रायः जसो, यता पनि हुन्छ, यहीँ दमकमा काव्य रेकर्ड्स पनि छ।
ए तपाईँ आफै नै गाउनुहुन्छ नि होइन?
म गाउँछु गीत।
अहिले कति जति गाउनुभयो?
गीत त अब खै अलिअलि चाहिँ गाएको छु होला सायद, युट्युबमै हेर्नुपर्छ।
होइन, म त्यहाँ हेरिरहन्छु कि तपाईँको गीतहरू सुनिरहन्छु।
हजुर
त्यही पनि यहाँ के भन्छ नवीन सपमा आउने ठुलो इच्छा थियो।
हजुर
यो के भन्छ यता दमक झरेको बेला अस्तिदेखि खोजिरहन्थेँ, अनि तपाईँलाई फोन गरेँ, फोन लागेन, आज फोन लागेर बिहानै आएको छु।
हजुर हजुर हजुर
अनि तपाईँको यहाँ पाउने चिजहरू चाहिँ तल तपाईँको त्यो के भन्छ बोर्डमा गिटार, मादल, ढोलक, तबलाहरू मात्रै पाइन्छ भनेर तपाईँले त्यहाँ लेख्नु भएर चाहिँ यहाँ त तपाईँको च्याब्रुङहरू पनि।
हजुर। होइन, त्यहाँ चाहिँ नआँटेर हो, त्यहाँ त्यो थोरै हो, किनभने ऊ मात्र। यहाँ त सबै विभिन्न तरिकाले, जस्तै अहिले हाम्रो लिम्बूको च्याब्रुङहरू, राईको ढोलहरू, अनि यो नेवारी लाखीहरू, खी मादलहरू सबै पाइन्छ यहाँ।
हजुर हजुर हजुर।
भनेको नौमती बाजा पनि पाइन्छ, हरेक सामानहरू अहिले चाहिँ नवीन म्युजिक सपमा चाहिँ पाइन्छ।
ए
किनभने मैले पाउनु मात्र होइन, मैले रिपेयरिङ आफै पनि गर्छु प्रायः जसो। हार्मोनियमहरू ट्युनिङ, मादलहरू बनाउनु पऱ्यो भने, बुन्नु पऱ्यो, खरी लाउनु पऱ्यो भने सबै म आफै गर्छु, आफै खटेर गर्छु।
हजुर।
र त्यही भएर पनि अलिकति अब होइन कस्टमरहरूलाई पनि अलिकति चित्त बुझ्दो छ भनौँ न।
ए होइन, यो यहीँ आएर मात्र लान सकिन्छ कि तपाईँले घर घरतिर पनि पुर्याउन सक्नुहुन्छ?
होइन, नजिकै छ भने त म भइहाल्छ नि, पाहाडमा पनि गाडीमा प्रायः जसो पठाइराखेकै हुन्छु, त्यहाँसम्म पुग्छ, त्यसरी हुन्छ।
गाडी जहाँ जान्छ त्यहाँसम्म पुर्याइदिनुहुन्छ होइन? अनि अहिले चाहिँ नयाँ के छ, नयाँ गीत सङ्गीत के भन्छ सङ्गीत गर्दै हुनुहुन्छ कि?
नयाँ गीत सङ्गीत अहिले चाहिँ छैन, हिजो अस्ति भर्खरै गरियो। अब पछाडि कामहरू पाइयो भने फेरि गर्नुपर्छ, किनभने पाएको चिजहरू, अवसर पाएको चिज चाहिँ गुमाउनु हुँदैन भन्ने मेरो विचार हो।
ए हजुर। अहिले तपाईँ यता एक्लै बस्नुहुन्छ कि दमकमा परिवारै बस्नुभएको छ?
परिवारै छौँ हामी, परिवार, हामी परिवार चारजना छौँ, छोरीहरू छ दुईजना, अब त्यही बुढाबुढी भनौँ न।
परिवारै कतिजना हुनुहुन्छ? अनि आमा बुवा?
आमा चाहिँ इलामतिरै दाइसँगै हुनुहुन्छ अहिले चाहिँ।
बुवा?
बुवा त पहिले बित्नु भएको नि त,
ए कति सालमा भेट्नुभयो?
लगभग 55-56 सालतिर होला सायद, 56-57मा होला। हजुर।
56-57मा। ए अनि यो भाडा चाहिँ तपाईँ दुई ठाउँ मैले देखेँ, कति तिर्नुहुन्छ भाडा?
त्यो भाडा थोरै छ अब भनौँ न, धेरै तिरिँदैन त्यो भाडाहरू।
ए धेरै तिरिँदैन, जे होस् बस्नको लागि ठिक छ होइन?
हजुर हजुर, ठिकै छ।
ए अब नवीन सपमा केही चिज चाहियो भने यहाँ नवीन नेम्बाङका प्रोप्राइटरसँग, ए नवीन सादेम्बा, नवीन सादेम्बा नेम्बाङै हो नि होइन?
नवीन नेम्बाङ होइन, नवीन सदेम्बा। सदेम्बा सदेम्बा नवीन नेम। यो चाहिँ के चाहिँ छ भने हामी चाहिँ पहिला तेह्रथुमको एउटा हाम्रो बाजे चाहिँ लाउरे हुनुहुन्थ्यो रहेछ, उहाँ चाहिँ तेह्रथुम रहेछ यो इतिहास हेर्दाखेरि।
हजुर। ए पुर्ख्यौली घर चाहिँ तपाईँहरूको तीर्थ हो? हजुर
किनभने हाम्रो नेम्बाङ कतिको चाहिँ नेम्बाङै छ, मेरो चाहिँ सदेम्बा छ। किनभने यो नेम्बाङ भनेको चाहिँ नेम्बाङको भान्जा हो खासमा। हामी पहिला चिलिन्दिनमा ससुरालीमा बसेको रहेछ क्या हाम्रो बाजे चाहिँ।
हजुर।
त्यहाँदेखि अब नेम्बाङहरूले नेम्बाङ बनाइदियो, कतिको चाहिँ नेम्बाङ छ, मेरो चाहिँ सुध्रिँदै आएको छ, किनभने सदेम्बा बनाएको छु।
ए अघि उहाँको यो नवीन सपको नम्बर चाहिँ मैले अगाडि नै मैले तपाईँको बोर्डमै देखाइरहेको छु।
हजुर।
तपाईँको नम्बर नि एकचोटि भन्नुहोस् न यहाँ आउन चाहनेहरूलाई।
मेरो नम्बर चाहिँ 9804944399, 9804944399।
नवीन म्युजिक सप।
नवीन म्युजिक सप, नवीन सदेम्बा मेरो नाम चाहिँ। फेसबुकमा पनि तपाईँहरूले नवीन म्युजिक सप गर्न सक्नुहुनेछ, अनि टिकटकमा पनि नवीन म्युजिक सपै छ। तपाईँले मेरो प्राइभेट फेसबुक चाहिँ सदेम्बा नवीन छ,
युट्युब चाहिँ तपाईँको छ छैन?
युट्युब नि छ, नवीन सदेम्बा सर्च गर्दा आउँछ। मेरो सबै जति पनि मैले गीत सङ्गीत उ गरेको छु त्यो सबै देखाउँछ।
सर्च गर्दाखेरि आउँछ है। ल अब अन्तिममा यो हेरिरहनु हुने दर्शक श्रोता होइन, आमा बुवाहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब के भन्न चाहन्छु भने तपाईँले पनि जस नवीन म्युजिक सपमा के के पाइन्छ अघि नै कुरा भइसकेको छ र हाम्रो सन्तोष आङदेम्बेज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एक दुई शब्दहरू राख्न मौका दिनुभएकोमा। र हाम्रो सन्तोषजीको च्यानललाई चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। उहाँलाई पनि एउटा यस्तो अब नयाँ उहाँ अहिले कन्टेन्ट क्रिएटर भन्छन् होइन, उहाँ पनि त्यस्तै हो। उहाँको भ्युज बढाइदिनु होला र उहाँलाई सल्लाह सुझाव पनि दिनु होला।
ल त हस् त नमस्कार।
ल नमस्कार।
तपाईँसँग भेट्न पाइयो, तपाईँको यो सपमा हेर्न पाइयो, घुम्न पाइयो, तपाईँको केही जिज्ञासाहरू पनि मैले सोध्ने प्रयत्न गरेँ सकिन्जेलसम्म।
हजुर
र नवीन सपलाई अत्यन्त माया गरिदिनु होला। केही बाजा सबै सम्पूर्ण बाजाहरू छ, अघि योभन्दा अगाडिको हामी भिडियोमा देखाइसकेका छौँ। एकचोटि आइदिएर नवीन सबको पनि शोभा बढाइदिनु र एक दुई किनेर लगिदिनु पनि यहाँहरूलाई आग्रह गर्दै अहिले हामी बिदा हुन्छौँ। हस्त नमस्कार, जय सङ्गीत।
नमस्ते, सेवारो।